तपाईँहरू ध्यान दिएर सुन्ने, म आज बुद्धको समयको एउटा कथा सुनाउँछु, सत्य घटना एउटा। दान गरेको फल। यो सबै बुद्धको पूर्वजन्मीको कथाहरू हो। कस्तो राम्रो राम्रो कथाहरू छ कि। यो सबै टिबेटनमा छ। मैले चाहिँ युट्युबमा सुनाउँदै थिएँ, कतिवटा सुनाइसक्यो। आज फेरि एकदम राम्रो एउटा कथा भेटेँ कि। दो जाङलुन धम्ममुखको सूत्र भन्छ कि यसलाई, नेपालीमा अनुवाद भएछ नि होला। ल हेर्नु के भएको रहेछ भन्दाखेरि, एक समयमा बुद्ध चाहिँ ग्याल्पो ग्याल्जेन राजगिरको अनाथपिण्डकको नगरमा अनाथपिण्डकले चलाएको एउटा, खै माइक, अनाथपिण्डकले चलाएको चाहिँ एउटा त्यो थियो अरे कि बगैँचा, बगैँचा पनि भन्छ, आराम क्षेत्र पनि भन्दो रहेछ। त्यहाँ बसिराख्नु भएको समयमा चाहिँ, त्यो समयमा त्यो गाउँको एउटा गृहपतिको श्रीमतीलाई चाहिँ एउटा छोरीको जन्म भएछ। त्यो छोरी चाहिँ कस्तो भन्दाखेरि अचम्मित खालको कि अरूभन्दा पनि बेग्लै खालको छोरीको जन्म भयो अरे। कस्तो भन्दा अनुहार एकदमै राम्री, हैन, ताना दुब्बा भनेको जति हेरे पनि हेरौँ हेरौँ लाग्ने हुन्छ नि कोही, एकदमै राम्री त्यस्तो। अनि जन्मिने बित्तिकै शरीरमा चाहिँ कपडासँगै भएको, एकदम कमलो खालको कपडासँगै भएको जन्मेको कि बच्चा छोरी। अनि त्यसपछि बुवा आमा एकदम अचम्मै लागेर चाहिँ ज्योतिषको ठाउँमा गएर देखाएछ। अनि ज्योतिषको ठाउँमा गएर देखाएपछि ज्योतिषले के भन्यो भन्दाखेरि यो बच्चा चाहिँ एकदमै पुण्य, एकदमै सोनम छेम्बो भन्छ नि, पहिला जुनीमा धेरै पुण्य कमाएको बच्चा हो भनेर। अनि नाम पनि के राख्यो त भन्दाखेरि कर्मो, कर्मो भनेर, अब सेतो कपडासँगै जन्मेको थियो नि त, कर्मो भन्ने नाम राख्यो अरे। अनि त्यसपछि कस्तो भन्दाखेरि त्यो कर्मो छोरी चाहिँ ठुलो हुँदै हुँदै जाने, कपडा पनि त्यतिकै शरीरलाई मिल्ने खालको कपडा हुन्छ नि, शरीर जति ठुलो हुँदै गयो कपडा पनि ठ्याक्कै त्यो साइज पनि बढ्दै जाने कि, त्यस्तो थियो अरे त्यो छोरी चाहिँ। अनि त्यसपछि छोरी चाहिँ अब जवान भयो। त्यसपछि गाउँको धेरै मान्छेहरू चाहिँ अब बिहा गर्नको लागि माग्न आएर छोरीलाई। अनि बुवा आमा पनि अब यो छोरी चाहिँ अर्काको बुहारीमा पठाउनु पर्यो, अब विवाह गरेर पठाउनु पर्यो भनेर चाहिँ एउटा कामीको ठाउँमा चाहिँ गरगहना कुट्नको लागि गएर रहेछ है। अनि गरगहना कुट्नको लागि गएपछि अनि सुन चाँदीहरू दिएछ त्यहाँ। अनि सुन चाँदी दिएको देखेपछि छोरीले अब सुन चाँदी जोग्नु पऱ्यो नि अब गहना कुट्नको लागि, जोगेको देखेपछि छोरीले के गर्ने हो भनेर बुवा आमालाई सोधे अरे। अनि बुवा आमाले के भन्यो भन्दाखेरि अब तिमी चाहिँ अब अरूको घरमा जानुपर्ने समय आयो, किन भन्दा अब छोरी चाहिँ अब के भन्छ जन्म घर छोडेर कर्मको घरमा जानुपर्छ भन्छ नि त, त्यही कारण तिम्रो लागि गहना बनाएको भनेछ है। अनि छोरीले के भन्यो भन्दा म त अब बिहा गरेर जाने सोच छैन मलाई, म चाहिँ भिक्षु हुने मन छ, म चाहिँ एउटा भिक्षु भएर बुद्धको धर्ममा जाने मन छ, त्यसकारण मलाई यस्तो विवाह सिसा, यस्तो विवाह भन्ने कुराहरू यो सांसारिक जीवन मलाई मन पर्दैन भनेर भन्यो अरे कि। अनि बुवा आमा पनि ए छोरीको इच्छा बुझेर चाहिँ अनि तुरुन्तै त्यो कपडा निकालेर चाहिँ बरु त्यो गहना बनाउन नलगाएर चाहिँ अनि लामाहरू त्यो भिक्षुहरूको वस्त्र हुन्छ नि, के भन्छ, चिवर बनाउन लगाएछ। अनि फेरि छोरीले यो कपडा के गर्ने भनेर सोधे, सोद्धाखेरि अब तिम्रो लागि अब तिमी भिक्षु हुने भन्छ, भिक्षुनी हुने भन्छ, तिम्रो लागि चाहिँ म कपडा भिक्षुनीको चिवर बनाउने हो भनेछ। अनि छोरीले के भनेछ, मलाई मेरो लागि बनाउनु पर्दैन, किनभने म त जन्मिने बित्तिकै मसँग स्वयं कपडै छ, बनाउनु पर्दैन भनेछ। अनि बरु मलाई गौतम बुद्ध, तथागत गौतम बुद्ध कहाँ हुनुहुन्छ त्यो ठाउँमा मलाई लगेर जाऊ भनेर कि त्यो छोरीले। त्यो भनेपछि अनि बुवा आमाले पनि बुद्धको ठाउँमा लग्यो। अनि बुद्धको ठाउँमा लगेपछि अनि बुद्धलाई ढोक्यो अरे त्यो छोरीले चाहिँ। अनि मलाई चाहिँ अब भिक्षु बनाइदिनुहोस्, म चाहिँ तपाईँको सङ्घमा आउन चाहन्छु भन्दाखेरि अनि बुद्धले यहाँ आएको आज एकदमै राम्रो भयो भनेर भन्नुभएछ है। अनि भन्नुभएपछि त्यो भन्ने बित्तिकै के भयो भन्दाखेरि त्यो भन्ने बित्तिकै त्यो केटीको कपाल चाहिँ आफै काटेर गयो अरे कि, हामी जस्तो काट्नु पनि आफै काटेर जाने, आफै हराएर जाने त्यो कपाल चाहिँ। अनि शरीरमा भएको सेतो कपडा पनि के भयो, छोएको चिवर भिक्षुको कपडा भएर गयो अरे, भिक्षुनीको कपडा भएर गयो। अनि त्यसपछि उसको नाम के हो, के त्यसपछि अनि त्यो उक्त कर्मो नाम गरेको केटीलाई चाहिँ अनि केगु दङ्मो भनेको चाहिँ बुद्धको समयको एकदम भिक्षुनीहरूको सबैभन्दा ठुलो भिक्षुनी हुन्छ नि, अब मेन जस्तो, अनि उहाँलाई चाहिँ जिम्मा लगाएछ। अनि त्यसपछि त्यो भिक्षुनी चाहिँ अब भिक्षुनी भयो नि, भिक्षुनी भएपछि एकदमै मेहनत।